ठाउँमा चलिरहेका छन् त, सबै ठाउँमा
मैले यसरी भन्दा हुन्छ, तपाईँले पावर र पहुँचका भरमा, पैसाका भरमा तपाईँले क्रेसर चलायो भन्नुपर्छ। अब चाहिँ
होइन।
तपाईँलाई मैले एक पटक होइन पटक पटक भन्दैछु, समन्वय प्रमुखले चाहिँ अनुमति दिएको छैन, हामीले रोक्न भनेको छौँ, काम सुरु नगर्नु भनेको छौँ, समन्वय प्रमुखले भनिराख्नु भएको छ। हामी विकास विरोधी हो त विकास हुनु पर्यो के, तर सामान्य रूपमा नागरिकलाई चाहिँ गाह्रो हुने काम त गर्नु भएन नि, सामान्य मापदण्ड त प्रयोग गरिदिनु पर्यो।
सरले कसका कुरा सुन्नुभयो र नागरिकलाई समस्या पर्यो भन्नुभयो क्या। अब
आँखामा छारो फालिया छ नागरिकको चाहिँ यो क्रेसर उद्योग एकदमै मापदण्ड विपरीत छ। राज्यका तालुक निकायहरू, यसलाई नियमन गर्ने निकायहरू चाहिँ कानमा तेल हालेर चुपचाप बसेको अवस्था छ, आँखामा पट्टी बाँधेर मजाले बसेको अवस्था छ। यो अत्यन्तै धेरै यसमा सरकारवाला निकायको गम्भीरताका साथ ध्यान जानुपर्छ। हामी निरन्तर खबरदारी गरेछौँ। जस्तै समन्वय प्रमुखज्यू, मैले भन्न खोजेको के भने त्यहाँ हामीले चाहिँ नागरिकले गुनासो गरे, हामीलाई यो क्रसरले अत्यन्तै शास्ति दियो, सकस बनायो। पहिला त ल ठिक छ, मध्य पहाडीको थियो, त्यो बेला हामीले केही पनि भनेनौँ। अहिले यो व्यक्तिलाई हस्तान्तरण गरिसकेका छ, यो व्यक्तिले चलाइराखेका छन्। हामीलाई साह्रै हाम्रो दैनिक जीवनमा वायु प्रदूषणले, ध्वनि प्रदूषणले अत्यन्तै गाह्रो भयो भनिसकेपछि हामी स्थलगत रिपोर्टिङ गऱ्यौँ। साँच्चीकै त्यहाँ नागरिकलाई अत्यन्त सकस र शास्ति रहेछ।
त्यही भएर त हामीले अहिले अनुमति दिएका छैनौँ त पालिकाले अनुमतिका लागि सिफारिस गरेका छ।
तपाईँले एकदमै पोइन्ट टु बी नोटेड कुरा गर्नुभयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो। नागरिकले गुनासो गर्यो भने हामी चाहिँ बन्द गरिदिन्छु भन्नुभयो, नागरिकको आवाजमा बोल्दैछु। ल अब बन्द गर्नुहुन्छ? यो म नागरिकको आवाजलाई प्रतिनिधित्व गरेर बोल्दैछु अध्यक्षजी। म चाहिँ
तपाईँ आएर यहाँ समन्वयमा बहस गर्नु पर्यो। यहाँ समन्वयमा अब यो धेरै छन् क्या, यहाँ 5-7 वटा छन्।
महाबु गाउँपालिकाको तपाईँ स्थानीय सरकारको प्रमुख हो, तपाईँको मातहतमाथि क्रसर उद्योगहरू सञ्चालनमा छन् होइन? अनि मापदण्ड विपरीत मैले भन्न खोजे यति मात्रै कि त्यो नागरिकको विपक्षमा छ, मापदण्ड विपरीत छन्, नागरिकलाई एकदमै शास्ति भएको छ, त्यसले वायु प्रदूषण अत्यन्तै गरेको छ, ध्वनि प्रदूषण अत्यन्तै गरेर नागरिकको चाहिँ उठीबास हुने अवस्था छ। त्यहाँ चाहिँ तपाईँको ध्यान गयो त्यहाँ चाहिँ
अब हामीले अब त्यो कुरा गरिरहेका छौँ त्यहाँ। अब त्यहाँ
यहाँ छेउमा एउटा घर पनि तपाईँ दृश्यमा देखिराख्नु भएको छ, हेर्नुहोस् यो घर पनि छेउमा, यो घर यो छेउमा यो घर पनि छ, छेउमा खोला पनि छ। र तपाईँ पारिपट्टि देखिराख्नु भएको त्यो पारिपट्टि देखिरहेको त्यो बस्ती, त्यो तपाईँ त्यो बस्ती पनि देखिराख्नु भएको छ। पारी राज्यको मापदण्ड नमान्ने भनेर राज्यको नीति नियम नमान्ने तपाईँहरूले चाहिँ के सामान्य नागरिकलाई मात्रै चाहिँ नियम कानुन लाग्ने, तपाईँलाई नियम कानुन नलाग्ने मापदण्ड त मान्नु पर्यो, राज्यले दिएको नीति निर्देशन त तपाईँले मान्नु पर्यो भने नीति नियमै मिच्दिने।
मानिरहेको त सर, मानिरहेको त सर, मानेर नमानेर त्यहाँ स्वीकृति नलिएर त्यत्तिकै त चला होइन होला त सर।
ल यसो गर्नुहोस्, छेउमा एउटा घर छ, यो तपाईँ महाबु जोड्ने रोड तपाईँ देखिराख्नु भएको छ। यो क्रेसर उद्योग, यो क्रेसर उद्योग यो हो, यो रोड तपाईँ देखिराख्नु भएको छ, महाबु जोड्ने रोड। अत्यन्तै धेरै सकस र शास्ति पाएका छन् नागरिकले। यसले अत्यन्तै धेरै ध्वनि प्रदूषण गरिराखेको छ र अत्यन्तै धेरै वायु प्रदूषण गरिराखेको छ, जसले गर्दा मानिसको दैनिक जीवन अत्यन्तै धेरै कष्टकर भएको छ। तपाईँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो हरियाली जङ्गल, यो क्रेसर उद्योगको मापदण्ड जङ्गलबाट 2 किलोमिटर पर भनेको, तर छेउमा जङ्गल छ, यो तपाईँ देखिराख्नु भएको छ। निर्बाध रूपमा मापदण्डलाई चाहिँ खुट्टाले कुल्चेर चाहिँ यो क्रेसर उद्योग निर्बाध रूपमा सञ्चालनमा छ। नीतिको शासन मान्छौँ हामी, कानुनी राज्यमा छौँ, अलिकति नियम त मानिदिनु पर्यो, नियम त मिचिदिनु भएन भन्ने हाम्रो आग्रह हो के।
चलिरहेको छ, मलाई मात्रै किन सरले यसरी
हामी सुन्नु न, केही दिन अगाडि सुन्नु न, केही दिन अगाडि,
11 वटा क्रसरको विषयमा, 11 क्रसरको विषयमा ल्याउनुहोस्, म पनि खुसी हुन्छु, भोलिबाटै बन्द गर्छु।
ल हामी आउँछौँ। ल का यो क्रस 11। नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हामी न किन्तु न परन्तु, न पक्ष न विपक्ष, जनताका सिधा कुरा राख्ने थलो कार्यक्रम सिधा कुरामा छौँ। यतिखेर हामी दैलेख जिल्लाको महाबु गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ महाबु गाउँपालिका वार्ड नम्बर 2 मा यति निर्वाध रूपमा यस्तो मजाले एउटा क्रेसर उद्योग मापदण्ड मिचेर चाहिँ क्रेसर उद्योग सञ्चालनमा छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ, नसक्नु अवस्था सिर्जना गरेको छ यो क्रेसर उद्योगले। निर्बाध रूपमा खुलियाम रूपमा राज्यको र नागरिकको आँखामा प्रत्यक्ष आँखामा छारो फालेर यो क्रेसर उद्योग एकदमै दादागिरी शैलीमा मापदण्ड पुरै मिचेर चाहिँ यो क्रेसर उद्योग निर्बाध रूपमा सञ्चालन छ। मापदण्ड पुरै मिचेको छ। गाउँ बस्तीबाट 2 किलोमिटर पर, घना बस्तीबाट 2 किलोमिटर पर र खोलाबाट 500 मिटर पर, पक्की पुलबाट 500 मिटर पर र वन जङ्गलबाट 2 किलोमिटर पर भनिएको छ। तर निर्बाध रूपमा खोलाको छेउमै, बस्तीको छेउमै यति मजाले यो क्रेसर उद्योग सञ्चालन छ। अघि केही बेरसम्म यो क्रेसर उद्योग धमाधम काम गरिराखेको थियो। हामी आउने सूचना पाउन बित्तिकै क्रेसर उद्योग अहिले सुनसान भएको छ। अत्यन्तै नागरिकको आँखोमा छारो फालेको छ। यो क्रेसर उद्योगले यति धेरै यहाँका आसपासका नागरिकलाई यति धेरै ध्वनि प्रदूषण गरिराखेको छ, यति धेरै वायु प्रदूषण गरिराखेको छ। यहाँका नागरिकले, यहाँका स्थानीयले नाम नखुलाउने र आफ्नो गोपनीयतालाई चाहिँ बाहिर नखुलाइदिने आग्रहमा चाहिँ यहाँका धेरै नागरिकहरूले चाहिँ हामीलाई यो क्रेसर उद्योगले अत्यन्तै धेरै स्वास्थ्य भयो, अत्यन्तै धेरै सकस भयो भनेर गुनासो गर्नुभएको छ यहाँका नागरिकले चाहिँ। हामीले क्रेसर उद्योगका सञ्चालनसँग कुरा गर्दै गर्दाखेरि चाहिँ समन्वय समितिबाट र पालिकाबाट चाहिँ हामीले निर्वाध रूपमा चाहिँ डकुमेन्ट हामीले पाएको छ सर। यो छ, यो दर्ता भएको छ, दर्ता भएर नै हामीले चलाएको छौँ, हामीसँग कागजात छ भन्नुभएको छ। दैलेख जिल्लाको महाबु गाउँपालिका वार्ड नम्बर 2 छामघाट खोलामा जुन सञ्चालनमा छ क्रसर, जसले चाहिँ नागरिकलाई अत्यन्तै धेरै सकस र स्वास्थ्य, वायु र ध्वनि दुइटै प्रदूषण गरेर चाहिँ नागरिकलाई एकदमै त्यहाँ बसि नसक्नु अवस्था सिर्जना गरेको छ। यो विषयमा क्रसरका सञ्चालक प्रवीण थापालाई चाहिँ हामी प्रत्यक्ष टेलिफोन संवादमा जोड्ने प्रयास गर्दैछौँ। उहाँले के भन्नुहुन्छ त्यो क्रसरको विषयमा? मापदण्ड विपरीत छ र पनि उहाँले धमाधम सञ्चालन गरिराख्नु भएको छ, वास्तवमा के हो भनेर चाहिँ हामी क्रसर सञ्चालक प्रवीण थापालाई पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। टेलिफोन संवादमा उहाँलाई पनि प्रत्यक्ष जोड्नेछौँ, हामी प्रत्यक्ष टेलिफोन संवादमा जोड्ने प्रयास गर्दैछौँ। हामी प्रवीण थापालाई चाहिँ, क्रसर उद्योग सञ्चालक प्रवीण थापालाई चाहिँ हामी प्रत्यक्ष टेलिफोन संवादमा जोड्ने प्रयास गर्दैछौँ। प्रवीणजी नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
ठिक छ
म न्युज 7 टेलिभिजनबाट बोल्दैछु।
हजुर, नमस्कार।
मध्य पहाडीको थियो त्यो क्रसर चाहिँ, अहिले तपाईँले चाहिँ तपाईँलाई हस्तान्तरण गरिरहेको छ, तपाईँले प्राइभेट चलाइराख्नु भएको छ। मैले मापदण्डको मात्रै कुरा गरेँ। मापदण्डमा घना बस्तीबाट 2 किलोमिटर, सामुदायिक वनबाट 2 किलोमिटर अनि खोलाबाट र पक्की पुलबाट 500 मिटरको दूरीमा भनिएको छ। पुरै मापदण्ड मिचिएको छ त्यो। तपाईँ त्यसको सञ्चालक हो, अनि तपाईँलाई कसले अनुमति दियो त्यहाँ चलाउनका लागि मापदण्ड मिचेर?
यस्तो हुन्छ कि सर, अब त्यो तपाईँले भनेअनुसार नै स्थायी क्रसरको हकमा लागू हुन्छ त्यो, होइन? अनि त्यो अस्थायी क्रसरको हकमा त्यो लागू हुन्न जस्तो लाग्छ क्या सर मलाई त।
ठिक छ, तपाईँलाई लाग्छ कि अनि त्यो अस्थायी हो भन्दैमा अनि बस्तीलाई एकदमै डिस्टर्ब गर्ने, बस्तीलाई त यहाँ सुन्नु न, त्यहाँका नागरिकले तपाईँको कुन पालिका हो? तपाईँको महाबु हो?
हो
तर त्यसले त्यहाँ महाबुको नागरिक छैन, त्यहाँ भैरवीको नागरिक छ। भैरवीको नागरिकले हामीलाई गुनासो गर्नुभएको छ यो क्रसरले अत्यन्तै धेरै सकस भयो, शास्ति भयो। योभन्दा पहिला मध्य पहाडीको थियो, मध्य पहाडीको हुँदा ठिक छ भनेर हामीले त्यो गऱ्यौँ, तर अहिले चाहिँ प्राइभेट प्रवीण थापाले त्यो चलाइराख्नु भएको छ, त्यसले गर्दा हामीलाई सकस र शास्ति भयो भन्नुभएको छ क्या उहाँहरूले चाहिँ। अनि हामीले समन्वय समिति प्रमुखसँग हामीले बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँबाट तपाईँले स्वीकृति लिनुभएको छैन, त्यहाँ दर्ता छैन, उहाँहरूले चाहिँ त्यो भन्नुभएको छ। तर तपाईँ चाहिँ अस्ति मात्रै हामीलाई के भन्नुभएको थियो, गाउँपालिका र समन्वय समितिमा हाम्रो चाहिँ दर्ता भएको छ भन्नुभयो तपाईँले चाहिँ।
हो
समन्वय प्रमुखसँग मेरो कुरा हुँदै गर्दा उहाँले दर्ता छैन भन्नुभएको छ के?
सर, हामीसित डकुमेन्ट छ, म तपाईँलाई वाट्सएपमा पठाइदिउँला, होइन? त्यो स्थायी क्रसर पनि होइन, अस्थायी क्रसर हो, होइन? अब विकास निर्माणका काम नगर्ने, सुन्नु न,
मेरो सुन्नु न, ठिक छ विकास, सुन्नु न, हामी यहाँ सुन्नुहोस्, हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, देश समृद्धितिर जानुपर्छ, नागरिकलाई दुःख दिकन विकास त हुँदैन नि त। नागरिक त रोइराखेका छन्, वायु प्रदूषणले, त्यहाँको ध्वनि प्रदूषणले बहुतै गाह्रो गरेको क्या नागरिकले चाहिँ। अस्थायी हो भन्दैमा चाहिँ मापदण्ड पनि त मिच्नु पर्यो भएन नि त, त्यसको पनि मापदण्ड होला, त्यसको पनि त कार्यविधि होला नि त, केही न केही। के छ ल कार्यविधि भन्नुहोस् त ल, अस्थायीको कार्यविधि के हो ठ्याक्कै भन्नुहोस् त मलाई।
यस्तो ध्वनि प्रदूषण केही पनि भएको छैन सर। माथितिर पनि ऊ आएन धुलो त अरू गाडी पनि त इन्जन होला, त्यो के क्रसरको गाडी मात्रै इन्जन होला र त्यो।
ए बाबा, अनि तपाईँको क्रेस, तपाईँले चाहिँ गैर जिम्मेवारी जवाब दिँदै हुनुहुन्छ। गाडी हिँड्यो भन्दैमा त्यो गाडीको प्रदूषण, गाडीको त्यो फरक हो कि तपाईँले चाहिँ मापदण्ड, मेरो मात्रै प्रश्न कहाँ रह्यो भने त्यो मापदण्ड विपरीत छ। समन्वय समितिका प्रमुखसँग कुरा गर्दै गर्दा हामीबाट स्वीकृति लगाएको छैन, हामीले अनुमति दिएको छैन भन्नुभएको छ के? अनि तपाईँले मात्रै मलाई अस्ति मात्रै के भन्नुभएको छ, हामीले पालिकाबाट र समन्वयबाट चाहिँ हामीले चाहिँ स्वीकृति लगिसकेका छौँ भन्नुभएको छ के? अनि तपाईँले डकुमेन्ट पनि पठाउनु भएको छैन, खोइ हामीलाई डकुमेन्ट हाल्नु नि तपाईँको वाट्सएपमा ल।
ठिक छ, म तपाईँलाई म बाहिर छु, भोलि पर्सितिर तपाईँलाई डकुमेन्ट हाल्दिउँला।
यसको मतलब तपाईँको दर्ता छैन, यसरी बुझ्नुपर्छ हामीले, होइन त?
दर्ता छ नि सर, किन दर्ता नभएर कहिले दर्ता छ भन्ला र सर? दर्ता भएरै दर्ता छ भने अनि हजुरलाई।
समन्वय परमा नै तपाईँको ओके, तपाईँको कुरालाई आधिकारिक मान्ने कि मैले समन्वय प्रमुखको आधिकारिक मान्ने? समन्वय प्रमुखले हामीले अनुमति दिएका छैनौँ, हामीले रोकेका छौँ आलोकजी भन्नुभएको छ क्या उहाँले चाहिँ। कुरा भर्खरै मेरो चाहिँ समन्वय प्रमुखसँग कुरा भएको छ, उहाँले चाहिँ हामीले अनुमति दिएका छैन, हामीले रोकेका छौँ, त्यो कसरी काम गरिराखेका छन् भन्नुभएको छ। तपाईँ भन्दै हुनुहुन्छ मैले चाहिँ पुरै मापदण्ड मिच्याएको छैन, म विधि र विधानमा टेकेर काम गरिरहेको छु तपाईँ भनिराख्नु भएको छ। कसको कुरा विश्वास गर्ने ठ्याक्कै भन्नुहोस् त मलाई अब ल।
ठिक छ, म तपाईँलाई डकुमेन्ट हालिदिन्छु, त्यो डकुमेन्ट बोल्ने त होला, खोजे हजुरले त्यही त होला, डकुमेन्टै खोज्नु भएको होला।
ल तपाईँले अस्ति
त्यहाँ अब हजुरले एक कुरो पक्षको मात्रै सुन्नुभयो कुरा त, अब त्यो ध्वनि प्रदूषण भयो भन्नुभयो, विकास निर्माण गर्दाखेरि अलिकति त केही न केही त आउला त सर, अवरोध आउला केही नआउला के।
ए बाबा सर ठिक छ, विकास निर्माण हुनुपर्छ, विकास सुन्नु न, विकास हुनु, सुन्नु न, विकास हुनुपर्छ, विकास एकदम
मैले तपाईँलाई सुन्नु न, नाभिस्थानमा सुन्नु न, नाभिस्थानमा पुल बनिरहेको छ, मैले पुल नबनाउ सर? अब
त्यो बनाउनु पर्छ। अनि सुन्नु, त्यो पुल बनाउने भन्दैमा अनि नागरिकलाई चाहिँ आँखामा छारो फालेर अनि मापदण्ड त मिच्नु भएन भने सामान्य रूपमा त मापदण्ड त सुन्नु न भने
कसको आँखामा सुन्नु न, कस्तो आँखामा छारो हालेर सर, क्रसर त सबै ठाउँमा चलिरहेका छन् त, सबै ठाउँमा गइरहेको छ सर।
मैले यसरी भन्दा हुन्छ, तपाईँले पावर र पौसका भरमा, पैसाका भरमा तपाईँले क्रेसर चलायो भन्नुपर्छ। अब चाहिँ तपाईँलाई मैले एक पटक होइन, तपाईँलाई मैले एक पटक होइन, पटक पटक भन्दैछु, समन्वय प्रमुखले चाहिँ अनुमति दिएको छैन, हामीले रोक्न भनेको छौँ, काम सुरु नगर्नु भनेको छौँ, समन्वय प्रमुखले भनिराख्नु भएको छ।
होइन सर, मैले यो कसैलाई दिएँ होइन, सुन्नु
अनि तपाईँ चाहिँ विकासै नगरौँ, तपाईँले हामी विकास विरोधी हो त विकास हुनु पर्यो के, तर सामान्य रूपमा के, सामान्य रूपमा नागरिकलाई चाहिँ गाह्रो हुने काम त गर्नु भएन नि, सामान्य मापदण्ड त प्रयोग गरिदिनु पर्यो।
सरले कसका कुरा सुन्नुभयो र नागरिकलाई समस्या पर्यो भन्नुभयो क्या? अब नागरिकलाई अब के हामीले के गरिदिनु पर्ने सर? त्यो क्रसर रोकिदिएर उनीहरूलाई नागरिकलाई समस्या समाधान हुन्छ सर?
नागरिकलाई गाह्रो भएको छ, ध्वनि प्रदूषणले गाह्रो भएको छ। त एउटा कुरा मैले यति मात्रै भने कि त्यो मापदण्डमा छैन के सर, मापदण्डमा 2 किलोमिटर घना बस्तीबाट, सामुदायिक वनबाट 2, अनि राज्यको मापदण्ड नमान्ने भनेर राज्यको नीति नियम नमान्ने तपाईँहरूले चाहिँ के सामान्य नागरिकलाई मात्रै चाहिँ नियम कानुन लाग्ने, तपाईँलाई नियम कानुन नलाग्ने, मापदण्ड त मान्नु पर्यो, राज्यले दिएको नीति निर्देशन त तपाईँले मान्नु पर्यो भने नीति नियमै मिच्दिने।
मानिरहेको त सर, मानिरहेको त सर, मानेर नमानेर त्यहाँ स्वीकृति नलिएर त्यत्तिकै त चला होइन होला त सर। हामीले पनि स्वीकृति
ल यसो गर्नुहोस्, ल सुन्नुहोस्, तपाईँले भन्नुभयो मैले भनेको मापदण्ड 2 किलोमिटर घना बस्ती, 2 किलोमिटर सामुदायिक वन, 500 मिटर खोला अनि 500 मिटर पक्की पुल मैले भनेको छु। यो तपाईँले भन्नुभयो थाइका यो अस्थायीको लागि यो प्रयोग हुँदैन सर। ल अस्थायीको चाहिँ मापदण्ड के हो मलाई भनिदिनुहोस् ल, नागरिकलाई बताइदिनुहोस् अस्थायीको मापदण्ड के हो ल भन्नुहोस् त ल।
अस्थायीको हकमा आवश्यकता अनुसार उसलाई प्रोजेक्टको हकमा आवश्यकता अनुसार केही समयको लागि राख्न पाइन्छ सर। मैले पढेको मैले बुझेको त्यति छ सर होइन। अब त्योभन्दा अब हजुर जस्तो धेरै अध्ययन गर्ने मान्छे त होइनौँ हामी होइन, सामान्य व्यवसाय गर्ने मान्छे हौँ होइन।
तर सुन्नु न, ठिक छ, तपाईँप्रति हाम्रो कुनै पनि पूर्वाग्रही होइन, तपाईँलाई म चिन्दा व्यक्तिगत रूपमा तपाईँलाई म चिन्दा पनि चिन्दैन, तपाईँसँग मेरो कुनै पनि आग्रह पूर्वाग्रही पनि कुनै पनि पूर्वाग्रही छैन।
अनि हामी
तर नाम नखुलाउने शर्तमा त्यहाँका नागरिकले हाम्रो टेलिभिजनलाई यति धेरै गुनासो गरे कि दिनभरि हाम्रो कान झुम्म हुन्छ, वायु ध्वनि प्रदूषणले, वायु प्रदूषणले एकदमै गाह्रो भएको छ। पत्रकारज्यू भनिसकेपछि हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ त्यहाँ एकदमै त्यहाँ मेसिनहरू धमाधम चलिराखेका छन्। हामीले तपाईँ गाउँपालिका प्रमुखलाई पनि सोध्यौँ, समन्वय प्रमुखलाई पनि सोध्यौँ। समन्वय प्रमुखले चाहिँ हामीले अनुमति दिएकै छैन पत्रकारज्यू भन्नुभएको छ। तपाईँ समन्वयले चाहिँ हामीलाई अनुमति दियो कि दियो भन्नुहुन्छ, तपाईँ चाहिँ डकुमेन्ट पनि पठाउनुहुन्न, अनि के का आधारमा तपाईँले चलाउनु भयो भन्ने मेरो गम्भीर प्रश्न हो कि यहाँनिर चाहिँ।
तपाईँलाई म डकुमेन्ट पठाउँछु सर, म बाहिर छु, 2 दिनभित्र डकुमेन्ट पठाउँछु भनेर त भनेन र सर मैले अघि।
2 दिनभित्र कहाँबाट पठाउनुहुन्छ ल भन्नुहोस् त, फेरि दर्ता गरेर।
दर्ता मिति अहिले दर्ता गरेर देखिन्छ कि अगाडि देखिन्छ त्यही प्रमाणमा हेर्ला दिला त सर।
मैले भने तपाईँ चाहिँ बाहिर भने कहाँ हुनुहुन्छ, तपाईँसँग डकुमेन्ट मोबाइलमा होला, कहाँ छ तपाईँको डकुमेन्ट ल भन्नुहोस् त।
छैन सर, म महाबु छु सर, महाबु माथि मेरो, म बाहिर निस्किएको छु, भोलि साँझ मात्रै पुग्यो भने म तपाईँलाई पर्सि डकुमेन्ट हालिदिन्छु।
त्यसो भने हामी आज भोलि डकुमेन्ट पाउँदैनौँ, पर्सि मात्रै पाउँछौँ हामी डकुमेन्ट।
पर्सि पाउनुहुन्छ सर।
यदि सुन्नु न, राज्यको निकायले, राज्यका तालुक निकायले यो मापदण्ड विपरीत छ, यो नागरिकका विपक्षमा छ, नागरिकलाई यसले चाहिँ शास्ति र सकस भयो भने के भन्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ?
मसँग सुन्नु राज्य सुन्नु न, राज्यले विपरीत छ भनेर राज्यले चिठी पठाउँछ, रोक भन्छ भने रोकिदिन्छु म पनि, के आपत्ति छ र? मैले पनि विकास निर्माणकै लागि गरे हो, मैले पनि घर बनाउनु लागि होइन। म विकास निर्माणको काम रोकिन्छ, तल माविस्थानको पुल रोकिन्छ, माथिको रोकिन्छ, रोकिदिन्छु मलाई राज्यले छ भने।
ए बाबा प्रवीणजी, विकास निर्माणको काम त नरोकियोस् हाम्रो आग्रह छ के। मैले भन्न खोजेको के भनेपछि सुन्नु न, सुन्नु, स्थानान्तरण गर्नु पर्यो के, सुन्नु न, स्थानान्तरण गर्नु पर्यो, नागरिकलाई सकस भयो मापदण्ड।
अनि सुन्नु न, नरोकियोस् भने मैले सुर्खेतबाट ल्याएर गराउने, मैले सुन्नु न, मैले
मैले भन्न खोजेको के हो भनेपछि हामी विधिको शासनमा छौँ, हामी कानुनी राज्यमा छौँ, अलिकति नियम त मानिदिनु पर्यो, नियम त मिचिदिनु भएन भन्ने हाम्रो आग्रह हो के।
यसो दैलेखमा 11वटा क्रसर चलिरहेको छ, मलाई मात्रै किन सरले यसरी गरिरहनु भएको छ?
हामी सुन्नु न, केही दिन अगाडि, सुन्नु न, केही दिन अगाडि, केही दिन
11वटा क्रसरको विषयमा, 11वटा क्रसरको विषयमा, 11 क्रसरको विषयमा ल्याइदिनुहोस्, म पनि खुसी हुन्छु, भोलिबाटै बन्द गर्छु।
ल हामी आउँछौँ ल का यो क्रस 11 मध्ये हामीले चाहिँ 8-20 नगरपालिकाको साईगाउँमा भएको क्रसरलाई हामीले चाहिँ रिपोर्टिङ गर्न बित्तिकै त्यो क्रसर बन्द भएको छ, मापदण्ड विपरीत त्यो बन्द भयो, राज्यले बन्द गरायो। तपाईँले 11वटा भन्नुभयो, 11वटाको यो हो आलोक सर भन्नुहोस्, म भोलि नै त्यहाँ स्थलगत रिपोर्टिङ गर्छु ल, मापदण्ड विपरीत छ भने।
ल सुन्नुहोस्, सुन्नुहोस्, नारायण नगरपालिकामा दुईवटा छन्, सुन्नुहोस् सर, नारायण नगरपालिकामा दुईवटा छन्, भैरवी के अरे उसको नौमूल्य गाउँपालिकामा एउटा छ, डुङ्गेश्वर दुल्लु नगरपालिकामा अर्को पनि छ तलपट्टि,
सबै मापदण्ड विपरीत छन्।
तल डुङ्गेश्वर। सबैभन्दा मैले तपाईँलाई यति भन्न खोजेको के हो भने दैलेख जिल्लामा 11वटा क्रसरमा अलिकति प्रक्रिया पुगेको, अलिकति मैले ऊ लिएको भने दैलेखमा मेरो एक नम्बरमै पर्छ होला जस्तो लाग्छ कि सर। मैले त्यो कुरामा म बोलिरहेको छु, मैले गाउँपालिकाबाट स्वीकृति लिएको छु, जिल्ला समन्वयबाट लिएकै छु सर। अब मैले त्यो हजुरलाई डकुमेन्ट भनिरहेको
हो, यहाँनिरै प्रवीणजी, हो यहाँनिरै कुरा मिलेन कि गाउँपालिकाबाट त गाउँपालिका अध्यक्षले चाहिँ त्यसमा केही पनि नोट अफ डिसेन्ट गर्नुभयो भने तर समन्वय प्रमुखले चाहिँ अनुमति लिएको छैन भन्नुभएको छ के?
छु सर। सुन्नु न, त्यो यस्तो छ त, गाउँपालिका अध्यक्ष त अस्ति भर्खर निर्वाचित हुनुभयो, त्योभन्दा अगाडि गाउँपालिका अध्यक्षले दिने होइन होला त, कार्यकारीले दिने होला नि त त्यो कुरो त सर।
ल ठिक छ, मैले यति भन्न खोजेँ अन्तिममा तपाईँलाई चाहिँ अब अन्तिममा यदि त्यो राज्यको निकायले चाहिँ राज्यको त्यो नियमन गर्ने निकाय होइन, समन्वय गर्ने निकाय, त्यसलाई निगरानी, त्यसलाई नियमन गर्ने निकायले चाहिँ यो मापदण्ड विपरीत छ भनेको भोलिपल्ट बन्द गर्नुहुन्छ?
गर्छु सर, गर्छु, तर मेरो मात्रै गर्दैन, 10 दैलेख जिल्लाका 11वटै बन्द भयो भने म पनि बन्द गरिदिन्छु।
ल हस्, धन्यवाद। म ठाडो यहीँबाट के भन्न चाहन्छु भने यो क्रेसर उद्योगलाई हेर्ने सरकारवाला निकायले चाहिँ के चाहिँ हेरेर चाहिँ तपाईँहरूले चाहिँ स्वीकृति दिनुभयो? यहाँ मापदण्ड पुरै मिचिएको छ यो क्रेसर उद्योग। यदि यो क्रेसर उद्योग सही थियो भने यो क्रेसर उद्योग हामी आउने सूचना पाउन बित्तिकै किन बन्द भयो? यो क्रेसर उद्योग अत्यन्तै धेरै मापदण्ड मिचेर यो क्रेसर उद्योग सञ्चालनमा छ। यो हेर्नुहोस्, यो क्रेसर उद्योग मजाले चाहिँ सञ्चालनमा छ। अत्यन्तै धेरै मापदण्ड, मैले तपाईँलाई पटक पटक भनिसकेँ, मापदण्ड एउटा पनि कार्यविधि एउटा पनि मापदण्ड चाहिँ पुरा गरेको छैन यो नगर यो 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 क्रेसर उद्योगले चाहिँ। यो महाबु नगरपालिका वार्ड नम्बर 2 एकदमै यो राजमार्ग नजिकै छ, खोला नजिकै छ। यहाँ हेर्नुहोस्, तपाईँ यो दृश्यमा देखिराख्नु भएको छ, यो क्रेसर उद्योगबाट जाने पानीले चाहिँ खोलामा अत्यन्तै धेरै प्रदूषण गराएको छ। यो खोलाको पानीलाई अत्यन्तै धेरै दुर्गन्धित बनाएको छ। तपाईँ देखिराख्नु भएको छ दृश्य। यो नजिकै हेर्नुहोस्, यो क्रेसर उद्योगको यो नजिकै यो खोला छ। यो हेर्नुहोस्, यो नजिकै खोला छ, तपाईँ पारी देखिराख्नु भएको नजिकै बस्ती छ। ठ्याक्कै म क्रेसर उद्योगको प्राङ्गणमा छु, तपाईँ पारी देखिराख्नु भएको त्यो बस्ती हो र बिचमा यो खोला छ, नजिकै यतापट्टि राजमार्ग छ। यसरी यो क्रेसर उद्योग ल हेर्नुहोस्, यो क्रेसर उद्योग अहिले बन्द छ। भन्नुको अर्थ अहिले भर्खरै हामी जस्ट आएको थपाउन बित्तिकै उहाँहरूले क्रेसर उद्योग चाहिँ बन्द गरेर चाहिँ अहिले क्रेसर उद्योगको भागाभाग छ। यहाँ काम गर्ने कर्मचारीको चाहिँ भागाभाग छ। यो राज्यको आँखामा छारो किन फालिया छ, नागरिकलाई चाहिँ किन गुमराहमा राखिया छ? यो कार्यविधि टोटल्ली मापदण्ड विपरीत यो क्रेसर उद्योग छ। हामी यो कुरा मान्दै मान्दैनौँ। यहाँ समन्वयले जो जो यो क्रेसर उद्योगलाई हेर्ने सरकारवाला निकायले चाहिँ कसरी चाहिँ स्वीकृति दियो, कसरी चाहिँ काम गर्ने अनुमति दियो, यसमा चाहिँ कति ठुलो सेटिङ र कति ठुलो पैसाको चलखेल भएको छ भन्ने सहजै बुझ्न सकिन्छ। हेर्नुहोस्, यो बालुवा भर्खरै निकालेको छ, यो भर्खरै ताजा बालुवा छ। यो हामी क्रेसर उद्योग त बन्द छ सर भन्नका लागि उहाँहरूले चाहिँ यसरी चाहिँ भाग्नु भएको छ। तर यो क्रेसर उद्योगबाट भर्खरै बालुवा चालिया छ। यो क्रेसर उद्योग चाहिँ पुरै मापदण्ड विपरीत छ, यसमा दुई मत नै छैन। अत्यन्तै धेरै यो आँखामा छारो फालिया छ नागरिकको चाहिँ यो क्रेसर उद्योग एकदमै मापदण्ड विपरीत छ। राज्यका तालुक निकायहरू, यसलाई नियमन गर्ने निकायहरू चाहिँ कानमा तेल हालेर चुपचाप बसेको अवस्था छ, आँखामा पट्टी बाँधेर मजाले बसेको अवस्था छ। यो अत्यन्तै धेरै यसमा सरकारवाला निकायको गम्भीरताका साथ ध्यान जानुपर्छ। हामी निरन्तर खबरदारी गर्नेछौँ। महाबु गाउँपालिका वार्ड नम्बर 2 को साईखोलामा धमाधम महाबु गाउँपालिका वार्ड नम्बर 2 को छामघाट खोलामा निर्बाध रूपमा चाहिँ मापदण्ड मिचेर चाहिँ एउटा क्रसर उद्योग प्रवीण थापा भन्ने व्यक्तिले चलाइराख्नु भएको छ। नागरिकले नाम नखुलाइदिने शर्तमा चाहिँ उहाँहरूले हामीलाई गुनासो गर्नुभयो, यो अत्यन्तै धेरै मापदण्ड विपरीत छ सर, अत्यन्तै धेरै हामीलाई सकस भएको छ, अत्यन्तै धेरै शास्ति भएको छ भन्ने व्यापक जनगुनासोपछि चाहिँ वास्तवमा के हो भनेर हामीले स्थलगत रिपोर्टिङ नै गरेका छौँ। हामीले कसैप्रति पनि पूर्वाग्रही भएर होइन, राज्यको नियम मान्नुपर्छ, विधिको शासन र कानुनी राज्यमा हामी छौँ। कानुनले राज्यले बनाएका नीति नियममा टेकेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो। तदनुरूप हामीले चाहिँ त्यो क्रसर उद्योगको हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। त्यहाँ मापदण्ड जे हामीले मापदण्ड प्राप्त थियो, जुन कार्यविधि जुन हामीले प्राप्त गऱ्यौँ त्यो कार्यविधिमा टेकेर त्यो चाहिँ सञ्चालनमा छैन। त्यहाँ अहिले भन्नेहरूले, सञ्चालकहरूले चाहिँ अस्थायीका रूपमा त्यो मापदण्ड लागू हुँदैन सर भन्नुभएको छ। एटलिस्ट त्यसको पनि त मापदण्ड होला नि। नागरिकलाई अत्यन्तै धेरै सकस र शास्ति भएको छ। त्यो क्षेत्रका जनप्रतिनिधिहरूले चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ। नागरिकलाई धेरै सकस र शास्ति भएको छ। दैलेख जिल्ला समन्वय प्रमुखसँग पनि हामी प्रत्यक्ष टेलिफोन संवादबाट चाहिँ यो क्रसरका विषयमा चाहिँ मापदण्ड विपरीत अझैभन्दा नीति र नियमलाई नमानेर नीति र नियम मिचेर सञ्चालन भइरहेका क्रसरहरूको चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ, किन यसरी चाहिँ नीति र नियम मापदण्ड मिचेर चाहिँ किन यी क्रसर उद्योग चाहिँ सञ्चालनमा छन् भन्ने विषयमा केन्द्रित रहेर हामी दैलेख जिल्लाका समन्वय प्रमुखसँग पनि विषयमा बुझ्ने प्रयास गर्नेछौँ। उहाँले के भन्नुहुन्छ यो विषयमा चाहिँ? हजुर नमस्ते,
नमस्ते।
म न्युज 7 टेलिभिजनबाट आलोक सावन्त बोल्दैछु। हजुर
हजुर हजुर,
महाबु गाउँपालिका वार्ड नम्बर 2 छामघाट खोलामा एउटा क्रसर उद्योग छ नि, हो त्यो क्रसर उद्योगको विषयमा केही कुरा गर्नु थियो हजुरसँग।
भन्नुहोस्, क्रसरको बारेमा के भयो?
क्रसर उद्योग तपाईँहरूकै मातहतमा, तपाईँहरूकै निगरानीमा होइन त क्रसर उद्योगहरू?
हजुर हजुर,
त्यो क्रसर उद्योग त एकदमै मापदण्ड विपरीत छ त।
कसरत कस्तो मापदण्ड विपरीत छ? हामीले अहिले अनुमति दिएका छैनौँ, हामीले रोक्न लगाइरहेका छौँ।
ए मैले चाहिँ यो प्रवीण थापा भन्नेले चाहिँ सञ्चालन गर्नुभएको रहेछ। मैले महाबु गाउँपालिकाका अध्यक्षसँग पनि कुरा गऱ्यौँ, उहाँले चाहिँ मापदण्ड विपरीत छैन, त्यो ठिक छ भन्ने कुरा गर्नुभयो। प्रवीण थापाले पनि मैले समन्वयबाट र गाउँपालिकाबाट चाहिँ स्वीकृति पाइसकेको छु भन्नुभयो। तर हामीले यसो अध्ययन गर्दै गर्दा त्यहाँ चाहिँ घना बस्तीबाट 2 किलोमिटर पर भनिएको छ, सामुदायिक वनबाट चाहिँ 2 किलोमिटर पर भनिएको छ, पक्की पुलबाट र खोला खोल्साबाट चाहिँ 500 मिटर पर भनिएको छ। तर त्यो मापदण्ड पुरै मिचिया छ त समन्वय प्रमुखज्यू।
नै, त्यो कुराहरू पहिलेदेखि त्यो धेरै वर्ष रह्यो, त्यहाँ एउटा आयोजनाका लागि रहेको थियो र अहिले पनि पालिकाले के गरेका छन् भनेपछि आवश्यकता छ भनेर त्यो निर्णय गरेर पठाएका छन्, सिफारिस गरेर होइन, जिल्ला समन्वय समितिमा त्यो उनीहरूले पठाएका छन्। हामीले चाहिँ अनुमति दिएका छैनौँ। बसेर पालिकासँग बसेर छलफल गर्ने, हाम्रो स्थलगत अनुगमन गर्ने हाम्रो एउटा समिति हुन्छ जिल्लामा, सिडिओ, त्यस पछाडि नेपाल प्रहरी डिएसपी, त्यस पछाडि वन कार्यालय, हामी सबैको अनुगमनले अहिले दिन।
हजुर, जस्तै समन्वय प्रमुखज्यू, मैले भन्न खोजेको के भने त्यहाँ हामीले चाहिँ नागरिकले गुनासो गरे, हामीलाई यो क्रसरले अत्यन्तै शास्ति दियो, सकस बनायो।
हजुर,
पहिला त ल ठिक छ, मध्य पहाडीको थियो, त्यो बेला हामीले केही पनि भनेनौँ। अहिले यो व्यक्तिलाई हस्तान्तरण गरिसकेका छ, यो व्यक्तिले चलाइराखेका छन्। हामीलाई साह्रै हाम्रो दैनिक जीवनमा वायु प्रदूषणले, ध्वनि प्रदूषणले अत्यन्तै गाह्रो भयो भनिसकेपछि हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। साँच्चीकै त्यहाँ नागरिकलाई अत्यन्त सकस र शास्ति रहेछ।
त्यही भएर त हामीले अहिले अनुमति दिएका छैनौँ त। पालिकाले अनुमतिका लागि सिफारिस गरेका छ होइन, पालिकाले अनुमति दिएका छ। हामीले अहिले माथिबाट अब अनुमतिका लागि पालिकाले सिफारिस गरेका छ, हामीले अनुमति दिएका छैनौँ।
किनभने मैले एकैछिन मैले यहाँ के पनि जोड्न चाहेँ भने महाबु गाउँपालिकाको त्यहाँ बस्ती छैन, त्यहाँ तपाईँ त समग्र दैलेख जिल्लाको समन्वय प्रमुख हो।
हाम्रो
त्यहाँ भैरवीका नागरिकलाई, भैरवी गाउँपालिकाका त्यहाँ बस्तीलाई चाहिँ अत्यन्तै सकस भएको छ कि अब ठ्याक्कै भनिदिनुहोस् के हुन्छ त्यो महाबु 2 को छामघाट खोलामा सञ्चालन भइरहेको क्रेसरको?
त्यही त हामीले दिएका छैनौँ। हामी स्थल अनुगमन गर्छौँ। हामीले अहिले सञ्चालन नगर्नु भनेर रोकिरहेका छौँ। सबै हामीले अनुमति नदिए जतिका सबै हामीले रोकिरहेका छौँ।
तर त्यो त निर्वाध चलिरहेको छ त, त्यो त अहिले पनि सञ्चालनमै छ, चलिराखेको छ, मेसिनहरू धमाधम काम गरिरहेछन्।
छैन, चलेको छैन होला अहिलेसम्म, कसैले चल्यो भने होइन,
होइन सुन्नु न, हामीले हिजो मात्र स्थलगत रिपोर्टिङ गरेर हामीले फुटेज पनि लगाएको छौँ, त्यो धमाधम काम गरिराखेको छ।
फेरि सञ्चालन भयो भनेर हामीले जानकारी कसैले गरे छैन।
ल यसलाई नै तपाईँले जानकारी मानेर यो पब्लिकको भोइस मानेर तपाईँले चाहिँ एक्सन लिनु पर्यो है त।
ल।
हस् हस्, धन्यवाद। हस्, यो क्रेसर प्रवीण थापा भन्ने व्यक्तिले यो क्रेसर चलाएको हामीलाई सुन्नमा आएको छ। उहाँसँग हामीले टेलिफोन संवाद गऱ्यौँ। उहाँले चाहिँ दर्ता छ सर, यो चाहिँ स्वीकृति छ भन्नुभयो, तर स्वीकृति कसरी गरियो, कुन मापदण्डमा टेकेर स्वीकृति दियो, कुन कार्यविधिमा टेकेर स्वीकृति दियो भन्ने हाम्रो गम्भीर प्रश्न हो। यो क्रेसर उद्योग यहाँ नजिकै अलि पर, अलिकति पर मात्रै घना बस्ती छ। यहाँ छेउमा एउटा घर पनि तपाईँ दृश्यमा देखिराख्नु भएको छ, हेर्नुहोस् यो घर पनि छेउमा, यो घर यो छेउमा यो घर पनि छ, छेउमा खोला पनि छ। र तपाईँ पारिपट्टि देखिराख्नु भएको त्यो पारिपट्टि देखिरहेको त्यो बस्ती, त्यो तपाईँ त्यो बस्ती पनि देखिराख्नु भएको छ। पारिपट्टि चाहिँ हामीलाई यहाँका नागरिकहरूले चाहिँ नाम नखुलाउने शर्तमा, केही पनि नभनिदिने शर्तमा, हाम्रो गोपनीयतालाई भङ्ग नगरिदिने शर्तमा चाहिँ उहाँले चाहिँ अत्यन्तै धेरै क्रेसर उद्योगले हामीलाई धेरै गाह्रो भएको छ, अत्यन्तै गाह्रो भएको छ। यो क्रेसर उद्योगले चाहिँ गरेको ध्वनि प्रदूषण र वायु प्रदूषणले हामीलाई दैनिक जीवनमा अत्यन्तै धेरै कष्टकर भएको छ, अत्यन्तै धेरै हामीले शास्ति र सकस भोग्नु परेको छ भन्ने व्यापक जनगुनासो गर्नुभएको छ। यो तुरुन्तै यो मापदण्ड विपरीत छ भने यो क्रेसर उद्योग बन्द हुनुपर्छ। मापदण्ड के के हुनुपर्छ भनेर म 4-5वटा मुद्दा तपाईँहरूलाई प्रश्न पारिसकेको छु। यो नजिकै हेर्नुहोस्, यो पुल यहाँ नजिकै पुल छ, त्योभन्दा अलिक पर चाहिँ पक्की पुल छ, नजिकै राजमार्ग पनि जोडिएको छ। अझैभन्दा यो महाबु आउने यो क्रेसर उद्योग अत्यन्तै धेरै यो क्रेसर उद्योग मापदण्ड विपरीत व्यापक रूपमा छ। यो तपाईँ देखिराख्नु भएको छ यो रोड, यो महाबु रोड, यो महाबु जोड्ने रोड हो। यो दैलेखको मध्य पहाडी राजमार्गबाट यो रोड तपाईँ देखिराख्नु भएको छ। यो महाबु पालिका जोड्ने रोड हो। आउनु, यो क्रेसर म यतिखेर रिपोर्टिङ गर्दै गर्दा म अहिले क्रेसरको प्राङ्गणमा छु। तपाईँ यो म क्रसरको प्राङ्गणमा छु। तपाईँ यो देखिराख्नु भएको यो रोड महाबु गाउँपालिका जोड्ने रोड हो। महाबु गाउँपालिका जोड्ने रोड तपाईँ देखिराख्नु भएको छेउमा चाहिँ यो क्रेसर उद्योग सञ्चालनमा छ। यतापट्टि अझ अर्को घर पनि छ, हेर्नुहोस्। यो क्रेसर उद्योगको छेउमा अर्को घर। यिनीहरूलाई कति धेरै सकस र कति धेरै शास्ति भइरहेको होला नागरिकलाई चाहिँ। छेउमा एउटा घर छ। यो तपाईँ महाबु जोड्ने रोड तपाईँ देखिराख्नु भएको छ। यो क्रेसर उद्योग, यो क्रेसर उद्योग यो हो। यो रोड तपाईँ देखिराख्नु भएको छ, महाबु जोड्ने रोड। अत्यन्तै धेरै सकस र शास्ति पाएका छन् नागरिकले। यसले अत्यन्तै धेरै ध्वनि प्रदूषण गरिराखेको छ र अत्यन्तै धेरै वायु प्रदूषण गरिराखेको छ, जसले गर्दा मानिसको दैनिक जीवन अत्यन्तै धेरै कष्टकर भएको छ। तपाईँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो हरियाली जङ्गल। यो क्रेसर उद्योगको मापदण्ड जङ्गलबाट 2 किलोमिटर पर भनेको छ, तर छेउमा जङ्गल छ। यो तपाईँ देखिराख्नु भएको छ। निर्बाध रूपमा मापदण्डलाई चाहिँ खुट्टाले कुल्चेर चाहिँ यो क्रेसर उद्योग निर्बाध रूपमा सञ्चालनमा छ। हामी सरकार निकायसँग यसको गम्भीर ध्यान आकर्षण गराउनेछौँ र यसको जवाब हामी लिनेछौँ। यो विषयमा वास्तवमा के भयो भनेर बुझ्नका लागि हामी यतिखेर चाहिँ प्रत्यक्ष सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। महाबु गाउँपालिकाका गाउँपालिका प्रमुखलाई हामी के भएको हो, के हो भनेर चाहिँ बुझ्ने प्रयास गर्दैछौँ। यतिखेर टेलिफोन संवादमा उहाँलाई हामी चाहिँ जोड्ने प्रयास गर्दैछौँ। हेलो अध्यक्षजी, नमस्ते।
नमस्कार।
म न्युज 7 टेलिभिजनबाट बोल्दैछु, न्युज 7बाट।
हजुर भनौँ न।
त्यो तपाईँको महाबु गाउँपालिका वार्ड नम्बर 2 छामघाट खोला किनारमा भएको क्रेसर एकदमै मापदण्ड विपरीत छ। तपाईँहरू के हेरेर बसिराख्नु भएको छ अध्यक्षज्यू?
त्यो चाहिँ अब यो मध्य पहाडीको कामको लागि लिएको पहिला
मध्य पहाड त अहिले उठिसक्यो। मध्य पहाडले चाहिँ अहिले प्राइभेट कम्पनीलाई बेचेको छ।
त्यसपछि अहिले आएर अब एउटा लागि त्यहाँ कसको पञ्चायतसम्म हो कि उसको लागि चाहिँ लगेर त्यो अनुमति लगेको थियो पुल बनाउँथ्योसम्म।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न अध्यक्षजी, त्यो अस्थायी रूपमा भए पनि स्थायी रूपमा भए पनि त्यो अत्यन्तै मापदण्ड विपरीत छ।
पालिका रहेछ। हजुर हजुर।
तपाईँहरूले के हेरेर, कुन मापदण्डमा टेकेर, कुन कार्यविधिमा टेकेर तपाईँहरूले स्वीकृति दिनुभयो अध्यक्षज्यू?
होइन, अब 10 करोडभन्दा माथिको आयोजनाहरू चाहिँ सञ्चालन हुने भए अब दिन मिल्ने छ। त्यो अस्थायीको लागि त्यो आयोजना सञ्चालन हुनको लागि।
सुन्नु न, सुन्नु न, त्यहाँका नागरिक, सुन्नु न, सुन्नु न, एकैछिन सुन्नु न। मैले जानेको, मैले बुझेको, मैले अध्ययन गरेको मापदण्ड के छ भन्दा घना बस्तीबाट 2 किलोमिटर पर हुनुपर्ने, अनि सामुदायिक वनबाट 2 किलोमिटर पर हुनुपर्ने, अनि राजमार्गबाट 500 मिटर, पुलबाट, पक्की पुलबाट 500 मिटर पर हुनुपर्ने छ।
हजुर हजुर।
त्यहाँ पुरै मापदण्ड मिचिया छ। नागरिकहरूलाई एकदमै शास्ति र सकस भएको छ त अध्यक्षज्यू।
खै अब त्यो त मध्य पहाडीको लागि मैले त्यतिखेर दिएको हो होइन।
ठिक छ, मध्य पहाडीका लागि तपाईँले दिनुभयो।
अब मध्य पहाडी आयोजना पछाडि अब त्यो आयोजनाको लागि दिएका रहेछन्।
तपाईँ सुन्नु न, सुन्नु न, तपाईँ अहिले महाबु गाउँपालिकाको तपाईँ अध्यक्षजी, महाबु
अहिले अब विकास निर्माण अब हजुर हजुर।
गाउँपालिकाको तपाईँ स्थानीय सरकारको प्रमुख हो। तपाईँको मातहतमाथि क्रसर उद्योगहरू सञ्चालनमा छन् होइन? अनि मापदण्ड विपरीत मैले भन्न खोजे यति मात्रै कि त्यो नागरिकको विपक्षमा छ, मापदण्ड विपरीत छन्, नागरिकलाई एकदमै शास्ति भएको छ, त्यसले वायु प्रदूषण अत्यन्तै गरेको छ, ध्वनि प्रदूषण अत्यन्तै गरेर नागरिकको चाहिँ उठीबास हुने अवस्था छ त्यहाँ चाहिँ। तपाईँको ध्यान गयो त्यहाँ चाहिँ?
त्यो त अब हामीले अब त्यो कुरा गरिरहेको छौँ त्यहाँ। अब त्यहाँ उनीहरूलाई अब एउटा अब विकास निर्माण कि त अब विकास निर्माणै बन्द गर्नु पऱ्यो होइन। अब आयोजना दिनै मिलेन।
मैले विकास सुन्नु न, अनि विकास निर्माणका लागि हो भन्दैमा अनि नागरिकलाई शास्ति हुने गरी
अरू यस्ता त अब पहिलेका 6-7वटा अब आयोजना छन् होइन।
मैले बुझेँ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ,
त्यो कुरा अब जिल्ला जिल्ला समन्वयलाई पनि भन्नु पऱ्यो, सिडिओलाई पनि भन्नु पऱ्यो होइन।
ठिक छ, त्यो कुरा हामी फलोअप। मैले भन्न खोजेको के भने
त्यस कारणले त्यो कहाँबाट कुरो गर्ने 5-7वटा छन्। अब कि विकास निर्माणै गर्नु भएन, अब गफ गरेर भन्दा पनि विकास गर्नु पऱ्यो। अब विकास नगर्ने हो भने त अब ती सबै कुराहरू छ। 10 करोडभन्दा माथि चाहिँ अब त्यो अस्थायी प्रयोजनको लागि दिने कुराहरू छ, स्थायी प्रयोजनको लागि कसैलाई दिने मिल्दैन। अब मापदण्ड अनुसार अब हामी कहाँ अब त्यो कुनै ठाउँमा पनि अब दिन मिले अवस्था छैन, अब लिएका पनि छैनन् त्यस्तो होइन।
अनि राज्यको सुन्नु न, अनि विकासका लागि भन्दैमा अनि एकापट्टि विकास भइराखेको छ, एकापट्टि विनाश भइराखेको छ, नागरिकलाई अत्यन्तै शास्ति र सकस भएको छ।
अवस्था त्यस्तो हो होइन। अब विनाश भएको त अब हामीले त्यस्तो त केही देखाएको छैनौँ होइन।
यो कुरा होइन, नागरिकले हामीलाई सुन्नु न अध्यक्षज्यू, नागरिकलाई हामीले के गुनासो गर्नुभएको छ भनेपछि यो क्रेसर उद्योगले हामीलाई यति गाह्रो बनाएको छ, दिनभरि राति सुत्दाखेरि चाहिँ हाम्रो कानै नसुन्ने अवस्थामा छ।
अब त्यो
यसले वायु प्रदूषण त्यस्तै गरेको छ, ध्वनि प्रदूषण त्यस्तै गरेको छ, अत्यन्तै सकस।
अब एकान्त ठाउँमा छ, अब त्यो कसरी भने कोही थाहा भएन। त्यो एकान्त ठाउँमा क्रसर छ त्यहाँ, अब त्यहाँ घरनजिक घर पनि छैन।
होइन, मापदण्डमा सुन्नु न,
अब त्यो चाहिँ कुराहरू अन्य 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 कुराहरू अब यो समन्वयले अब हेर्नु पर्यो।
मैले बुझेको के भने
सातवटा सदस्य छन्, अब त्यो अवस्था के हो छलफल गरेर
तर अध्यक्षजी, तपाईँलाई मात्र मेरो रिक्वेस्ट के भन्दाखेरि चाहिँ मैले मापदण्ड हेरेँ, मैले मापदण्ड अध्ययन गरेँ, मापदण्ड विपरीत त्यो छ, नागरिकलाई पनि अत्यन्तै धेरै साक
अगाडि बढ्नुपर्छ। मापदण्ड त यो संसारभरि अब हामीले मापदण्ड धेरै ठाउँमा पनि अध्ययन गरेका छौँ हामीले।
के अध्ययन गर्नुभयो त अनि?
अब के विकास निर्माणै अब विकासै गर्नु भएन क्रसर बिना भन्नु पर्यो होइन।
ए बाबा अध्यक्षजी, अनि विकासका लागि सुन्नु न, अनि विकासका लागि हो भन्दैमा अनि मापदण्ड मिसिदिने त
अब त्यो अब यहाँ निर्माणहरू विकास त अब के छ र, तल खोलाको छेउमा एउटा क्रसर ठाउँ ठाउँमा चलाएको छन्, अब त्यो त्यसकै लागि अब त्यो मरियतै गर्नुपर्ने, विकास किन गर्नुपर्ने, त्यो के छ र यहाँ?
होइन। अध्यक्षजी, तपाईँ एउटा कानुन कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, तपाईँ कार्यकारी पदमा हुनुहुन्छ, त्यसो भए चाहिँ तपाईँले केही गर्नुहुन्छ कि नागरिकलाई सकस र शास्ति भयो, मापदण्ड विपरीत छ त्यो क्रसर भनेर मात्र हो के?
हामीले स्थायीको लागि हामीले कुराहरू भएन। 10 करोडभन्दा माथिको आयोजनामा दिन मिल्ने एउटा हाम्रो कार्यविधि छ, के अरे त्यस्तो किसिमको विधान छ। त्यस कारणले अब हामी स्थायी रूपमा दिने कुराहरू भन्दा पनि अस्थायी रूपमा अब कामहरू पनि करिब करिब 1 अरबकै काम त अब त्यही माओमा 1 अरबको काम छ होइन।
अनि सुन्नु न अध्यक्षजी, अरे कसले के गर्यो भन्दा पनि तपाईँहरूले एकपटक त्यो क्रसर उद्योगलाई चाहिँ स्वीकृति दिने बेला त्यहाँका नागरिकलाई, आसपासमा बसोबास गरेका नागरिकलाई एकपटक बुझ्नुभयो तपाईँहरूले चाहिँ, तपाईँहरूलाई कतिको सकस छ?
आसपासका जङ्गलको तल ठेका त त्यहाँ नजिक त कोही आसपास नागरिकै छैनन् त त्यहीँ।
हामी तपाईँलाई भिडियोमा देखाउला, आसपासमा धेरै घरहरू छन्, पारिपट्टि घरहरू छन्, त्यहाँको हो हल्लाले माहौललाई यस्तो गन्जागोल बनाइदिएको छ अध्यक्षजी।
त्यस्तो त हामीले देखेका छैन अहिलेसम्म, हामीले गुनासो कोही गरेकै छैन, मसँग हामीले गुनासो गरेर कोही आएकै छैन होइन।
नागरिकले सुन्नु न, नागरिकले अध्यक्षजी, नागरिकले अत्यन्तै धेरै गुनासो गरिसकेपछि हाम्रो टिमले स्थलगत हामीले रिपोर्टिङ गऱ्यौँ, साँच्चीकै त्यहाँ नागरिकलाई शास्ति भएको
होइन अब नागरिकले अब हामीलाई समस्या पर्यो भनेपछि त हामी रद्दै गरिदिन्छौँ त, हामीले बन्दरै गर्नु लगाइदिन्छौँ।
हामीले गऱ्यौँ त। सुन्नु न, नागरिकका तपाईँले एकदमै पोइन्ट टु बी नोटेड कुरा गर्नुभयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो। नागरिकले गुनासो गर्यो भने हामी चाहिँ बन्द गरिदिन्छु भन्नुभयो, नागरिकको आवाजमा बोल्दैछु। ल अब बन्द गर्नुहुन्छ? यो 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 म नागरिकको आवाजलाई प्रतिनिधित्व गरेर बोल्दैछु अध्यक्षजी म चाहिँ।
तपाईँ आएर यहाँ समन्वयमा बहस गर्नु पर्यो, यहाँ समन्वयमा अब यो धेरै छन् क्या, यहाँ 5-7वटा छन्। अब असरै कुरा भएपछि अब सबै गरेर बन्दै गर्नु लाउँला त। अब यहाँ छलफल गर्दाखेरि हामीले अब अलिकति मापदण्ड अनुसार जानु पर्यो भनेपछि यहाँ विकास निर्माणको बाधक हुने भनेर अब हामीप्रति अब त्यो केन्द्रित हुन्छन् होइन। हो यस कारण सबै समस्या
होइन, विकासको बाधक त अध्यक्षजी, विकासको बाधक त हामी पनि होइनौँ, तर नागरिकले धेरै नागरिक
अनि एउटा त्यो मापदण्ड गरेर बन्द गरेर अब यहाँ निकास आउने होइन, छलफल छलफल गरौँ, बहस गरौँ। यहाँ पनि हामीले छलफल बहस नगरे होइनौँ, तर पनि अब यहाँ चाहिँ सर्वदलीय सबै कुराहरूलाई यो चाहिँ बाधक, विकासको बाधक बन्ने भनेर अब उल्टो चाहिँ हामीलाई अब यहाँ सबै ठाउँबाट त्यसको दबाब आएको छ। त्यस कारणले सिद्धियो सबै राखेर यहाँ छलफल बहस गरेर अगाडि बढौँ।
होइन।
गर्ने हो नि, गर्ने हो।
अध्यक्षजी, हामी विकास सुन्नु न
अब त्यो समस्या पऱ्यो भनेपछि त्यो बन्द गर्ने हो।
अध्यक्षजी, हामी भनेको पत्रकार, हामी भनेको चाहिँ विकास विरोधी होइनौँ। नागरिकले अत्यन्तै धेरै गुनासो गरिसकेपछि ल ठिक छ नि त, के रहेछ भनेर हामीले बुझ्न खोज्यौँ। नागरिकलाई शास्ति छ, सकस छ, नागरिकलाई तपाईँले चाहिँ
अब खै त अब नागरिकले अलिकति रूपमा अहिलेसम्म अब 5-6 वर्ष भयो अब त्यो क्रिएसन चल्यो, कोहीले अहिलेसम्म निवेदन कोही दिएको छैनन्। एकचोटि अब यहाँ हाम्रो अब छलफल बहस एरियामा भएको हो एकचोटि, अनि त्यसपछि अब त्यो चाहिँ अब यो विकास निर्माणको बाधक बन्नुहुन्न, केही समयको लागि विकासको लागि पनि यो चलाउनुपर्छ। आम सहमति भावनाले चलाइरह होला जस्तो लागिरहेको छ मलाई।
हुन्छ, हस् अध्यक्षजी, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
यो विषय हामी निरन्तर फलोअप चाहिँ गर्नेछौँ अध्यक्षजी है।